Hello guys, welcome to my vlog. अहिले चाहिँ म छोटो भिडियो सुट गर्नको लागि यहाँ हिँड्दैछु। यहाँ चाहिँ लाइभ एक्सिडेन्ट भर्खरै भएको तपाईँहरू देख्न सक्नुहुन्छ। हिँड्दा हिँड्दै ट्र्याक्टरको गाडीको बिचको टायरै निस्केको होइन, तपाईँहरू भिडभाड छ। यो चाहिँ कालिन्चोकबाट म अगाडि बढ्दैछु। सर्ट राइड भनौँ न, एउटा सानो सर्ट राइड गर्नुको लागि मैले अहिले आइफोनबाट सुट गरिरहेको छु, राम्रो देखिन्न होला सायद। अहिले चाहिँ म भेरिएसननिर आइपुगेँ होइन। बाटो चाहिँ एकदम ठिक छ। यो बाटो चाहिँ यो चाहिँ सुन्नलाई बुलेट राजा। Oh my God. अहिले चाहिँ म भित्रका सुर्खेत आउँदैछु। यो चाहिँ भित्रका सुर्खेत अगाडि देख्न सक्नुहुन्छ तपाईँले घन्टाघर। यो चाहिँ अगाडिको घन्टाघर, घन्टाघर हो। राम्रो देख्छ घन्टाघर। अब यहाँदेखि म थोरै अगाडि चोकमा पुगेर माथि हाम्रो सुर्खेतको जति पनि सरकारी कार्यालयहरू छन् त्यसतर्फ अगाडि बढ्नेछु र हजुरहरूलाई कस्तो के छन् त्यो जानकारी दिनेछु। अहिले यहाँबाट म अघि यहाँबाट राइट लागिरहेको छु। अगाडिको यो रातो घर चाहिँ, तपाईँले यो रातो घर देख्न सक्नुहुन्छ। यो रातो घर चाहिँ अब अति अख्तियारको अफिस हो भने अलिकति अगाडि बढौँ। अहिले हामी यो टेलिकमभन्दा थोरै यता अगाडि बढ्छौँ। यहाँ जति पनि यहाँबाट माथि जति पनि भवनहरू देख्नुहुन्छ यो सबै सरकारी भवनहरू हो। म चाहिँ यहाँबाट अगाडि बढ्दैछु। लोकसेवा आयोग, यहाँनिर यो लोकसेवा आयोग, नेपाल विद्युत प्राधिकरण, शिक्षा विकास निदेशालय, हाम्रो यो सुर्खेतको अदालत, सबै कार्यालयहरू यहाँ छन्। यो अगाडिको सिधा अगाडिको पहेँलो कम्पाउन्ड लगाएको त्यो चाहिँ स्कुल हो, सरकारी स्कुल। यहाँबाट म थोरै अगाडि बढ्न चाहन्छु। यता जति पनि मेरो के अरे लेफ्ट साइडमा जति पनि देख्नुहुन्छ यो सबै सरकारी भवन र राइट साइडमा भएको चाहिँ घरहरू, पसलको घरहरू। ओहो, कस्तो केटा यार। अब यहाँदेखि म लेफ्ट लाग्दैछु। अनि यो लेफ्ट लाग्दा बित्तिकै हाम्रो यो 7 नम्बर वडा कार्यालय छ भने अलिकति अगाडि गएपछि यो यातायात कार्यालय, अगाडिको चाहिँ यातायात कार्यालय हो।
नेपाल टेलिकम राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार हो यो। अब यहाँबाट हल्का तल लागिसकेपछि ललितपुर कार्यालय, जिल्ला प्रशासन कार्यालय, अनि यता सरकारी क्याम्प छ। यो चाहिँ प्रशासन कार्यालय भयो क्या, जिल्ला प्रशासन कार्यालय। यहाँबाट फेरि अगाडि गयो भनेको योपट्टि सामाजिक विकास मन्त्रालय छ। त्यसपछि यताको राइट साइडमा चाहिँ घरेलुहरू, यहाँबाट उठ्न सकेपछि घरेलुहरू देख्न सक्छ। अब चाहिँ म आँखा हस्पिटल चोकमा आइपुगेको छु। आँखा हस्पिटल चोकमा आइपुगेँ। अगाडिको देख्न सक्नुहुन्छ आँखा हस्पिटल चोक। देख्नु भएको छ। फेरि त्यही बाटो दिपकर्ता हुँदै फेरि म कालिन्चोक अगाडि बढ्दैछु। आजको राइड चाहिँ यति नै गरौँ, सर्ट छोटो राइड। कस्तो के लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरेर मेरो च्यानलमा आइदिनु होला, हेरिदिनु होला भिडियोहरू, नयाँ नयाँ भिडियोहरू यस्तै हाल्ने कोसिस गर्नेछु। माया गरिदिनुहोस्, लाइक सेयर सब्सक्राइब गरेर गरिदिनुहोस्। यो मैले भन्ने भेरिएसन छैन। यता चाहिँ सङ्ग्रहालय, अब अगाडिको आउने चोक भनेको तपाईँको यो धमला चोक भन्छ यसलाई। अगाडि आउँदैछ चोक, त्यो चाहिँ धमला चोक भन्छ। अब यहाँदेखि म सिधा कालिन्चोक जाँदैछु। यो अगाडिको चाहिँ कालिन्चोक ग्राउन्ड, कालिन्चोक ग्राउन्ड अगाडि यो बाटो हुँदै एयरपोर्ट पनि पुग्न सकिन्छ। यहाँदेखि डाइरेक्ट हाइवे नेपालगञ्ज सुर्खेत नेपालगञ्ज हाइवेमा पनि हिँड्न सक्नुहुन्छ। अगाडिको स्पिड चाहिँ गजबको छ सर। एउटा टायर त उठेको छ त यार। ओहो, हावामा चलिरहेको छ यार एउटा टायर। बेला बेला छोइँदो रहेछ भुइँमा ट्याक्क ट्याक्क। ओहो, अहिले यहाँको ट्र्याक्टरको जस्तो भएछ क्या यो पनि। उठ्यो उठ्यो उठ्यो। ए भाँचेरै निस्किएको रहेछ यार।